ल गाइस, आज भने चाहिँ यहाँ मेरो छेउमा the bakery कटेजमा म जाँदैछु। यहाँ चाहिँ आज केकहरू कसरी बन्दो रहेछ भन्ने विषयमा म हाम्रो बेकरी कटेजका प्रोप्राइटरसँग पनि बुझ्नेछु र केक कसरी बन्दै रहेछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। केकको आइटमहरू यस्तो दामी बन्छ, यो केकहरू चाहिँ सबै यहीँनिर बनिरहेको छ।
कतिपटक जवाब दिनु।
वाह, दामी दामी छ यो केकहरू चाहिँ।
होइन, म जवाब त दिन्छु तपाईँलाई, जवाब त म दिन्छु।
वाह, केकहरू दामी दामी बन्दैछ।
मलाई त्यो बेला पनि त्यस्तो विचार होइन, जे वास्तविक विचार थियो त्यो
देशमा उद्योग आउन खोज्दा आफू राजा नहुँदा त नदिने नि, अब राजा भए पछाडि चाहिँ दिन्छ र यो मुलुक समृद्ध बनाउँछ।
राजा भएर
म चाहिँ भने जाँदैछु अब हाम्रो भित्र। टिङ टिङ डिस। ल नमस्कार दाजु।
नमस्ते, हेलो।
ल यहाँ अब तपाईँले केक बनाउँदै हुनुहुन्छ होइन?
हो हजुर।
ल यो केक चाहिँ कसरी बनाइन्छ हामीलाई देखाइदिनुहोस् ल।
ल यो चाहिँ अहिले अब केक चाहिँ मैले पकाइसकेको छु होइन।
हजुर,
यसलाई चाहिँ केक चाहिँ फिलिङ हुँदैछ अहिले।
ओके।
यसरी केकलाई काटेर बिचमा क्रिम हाल्नुलाई चाहिँ फिलिङ भनिन्छ। अनि यसलाई फिलिङ गरिसकेपछि फेरि बाहिरबाट कभर गर्नुलाई चाहिँ केक फ्रोस्टिङ गर्नु भनिन्छ।
पोस्टिङ, हजुर।
अनि केक फ्रोस्टिङ गरेर देखाउँछु। मैले केही केकहरू चाहिँ बनाएर रेडी गरिसकेको छु। यो केही केकहरू बन्दैछ।
केकहरू यहाँ बनिरहेको रहेछ।
यहाँ चाहिँ भ्यानिला, चक्लेट अनि स्ट्रबेरी फ्लेभर, बटरस्कच फ्लेभरमा बनिरहेछ अहिले चाहिँ।
हजुर।
टपिङमा चाहिँ हामी म्याङ्गो क्रस, स्ट्रबेरी क्रस लाएर बनाउँछौँ।
यो चाहिँ अहिले के बनाउँदै हुन्छ यो चाहिँ?
यो अहिले यो ब्ल्याक फरेस्ट केक बनाएको मैले।
ए
ब्ल्याक फरेस्ट केकको चाहिँ फिलिङ गरिसक्यो। अब यसलाई बाहिर म क्रिम लगाउँछु, फ्रोस्टिङ गर्छु।
ओके
यसलाई चाहिँ केक फ्रोस्टिङ भन्छ।
ओके।
र यो केकको जातलाई चाहिँ ब्ल्याक फरेस्ट जातको केक भनिन्छ। यसलाई चाहिँ चक्लेट स्पोन्ज छ, त्यसपछि बाहिर यसको चक्लेटको ढुटो लाग्छ, माथि चेरी लाग्छ, त्यसलाई चाहिँ ब्ल्याक फरेस्ट भनिन्छ।
यो चाहिँ फिलिङ हो नि?
यो फ्रोस्टिङ हो।
ए फ्रोस्टिङ। ल फ्रोस्टिङ भइरहेछ।
नेपालीहरूले चाहिँ केक चिल्ल्याउनै आउँदैन भन्नुहुन्छ, तर प्रायःहरूले चाहिँ त्यसो भन्नुहुन्छ। तर यसको चाहिँ बेकरीको भाषामा चाहिँ यसलाई
फ्रोस्टिङ
केक फ्रोस्टिङ भनिन्छ।
फ्रोस्टिङ। यो सेतो चाहिँ के हो? क्रिम?
यो फ्रेस क्रिम हो।
फ्रेस क्रिम है। तपाईँको सबै यहीँ बनाउनुहुन्छ है?
सबै यहीँ बनाउँछु म। मेरो आफ्नै मेनु छ, म प्रिमिक्स पनि युज गर्दिनँ।
ओके।
मैले बाहिर काम गरेर आएपछि त्यही अनुसारको आफ्नै एउटा डिफ्रेन्ट फ्लेभर आओस् भनेर सबै बेकरीमा एकै किसिमको केकहरू पाइन्छ भन्ने कम्प्लेन आइरहेको हुन्छ।
तर तपाईँकोमा यो बनाएको अस्ति केक लगेको थिएँ नि मैले रमाइलोमा, सबले मन पराउनु भयो क्या।
हो हजुर,
त्यस्तो केक कहिले पनि खाएको थिइनँ मैले भन्दै हुन्थ्यो हाम्रो अरूले।
हो एकदम केक हाम्रो राम्रै बन्छ।
कहाँबाट ल्याउनु भएको?
मेरो आफ्नै मेनु छ, अलिक फरक नै हुन्छ अरूहरू।
यस दामी लाग्यो मलाई।
अब यो चाहिँ केक फ्रोस्टिङ भयो,
केक फ्रोस्टिङ भएछ अब।
यसरी चिल्ल्याइन्छ, यसलाई फिनिसिङ दिँदाखेरि हो अलिक फिनिसिङ गरिन्छ।
फिनिसिङ बुझ्ने भाषा भन्दा यसरी यहाँ फिनिसिङ हुँदैछ।
अब यसमा चाहिँ ओरिजिनल मसँग चक्लेटको ढुटो छ, त्यो चक्लेटको ढुटो वरिपरि लगाएपछि अब यो अन्तिममा चाहिँ
ओके। यहाँ अरू बनिएको यस्तो दामी बनिरहेछ। वाह, केकहरू खतरा बनिरहेको छ यहाँ पनि। यहाँनिर रेडी भएको रहेछ।
एकदम ओरिजिनल चक्लेट आउँछ यहाँ हामीसँग, एक एक केजीको ब्लक हुन्छ। अनि त्यसलाई कोरेर यस्तो फ्लेक्स बनाइन्छ। यो फ्लेक्सलाई चाहिँ ब्ल्याक फरेस्ट केकमा चाहिँ यो चक्लेटको फ्लेक्स लगाइन्छ यसरी साइडमा, सानो साइडमा
चक्लेटको ढुटो आइसक्यो।
चक्लेट लगाएर यो चक्लेट फ्लावर बनाइन्छ यसरी। यसमा चाहिँ अब
दामी
चेरी लाग्छ माथिबाट, सिम्पल भयो red cherry।
Red cherry,
Red चेरीलाई यसरी माथिबाट राखिन्छ।
Red cherry.
अब यसलाई अन्तिममा फिनिसिङ चाहिँ बोर्डरबाट। बस यो चाहिँ ब्ल्याक फरेस्ट केक रेडी भयो।
वाह, Black forest cake.
Black forest यो चक्लेट फ्लेभरमा हुन्छ।
ल ल दामी लाग्यो।
केक रेडी भयो।
कति पनि टाइम लाग्दैन रहेछ है।
यो एक्सपिरियन्स छ भने 4-5 मिनटमा केक सकिन्छ।
ल यस्तो दामी केक रेडी भएछ है। जस यहाँ चाहिँ सबै खालको भेज ननभेज सब पाउँछ।
भेज ननभेज सबै किसिमको बन्छ यहाँ होइन। अब सुगर फन्डन पनि बनाइन्छ कस्टमरको अर्डर अनुसार। बाहिर 10-15 वर्ष काम गरेर आइयो, कस्टमर सेटिस्फ्याक्सनका लागि हामी सबै किसिमका केकहरू उपलब्ध गराउँछौँ।
ल जस अर्डर भयो भने डेलिभरी पनि हुन्छ।
एकदम पथरीको वडा नम्बर 1, 2 र 3 लाई चाहिँ हामीले होम डेलिभरीको फेसिलिटी पनि दिएका छौँ। र यही नजिकको बासुचौरीलाई पनि हामीले भर्खरै home delivery, free home delivery भनेर बोर्डहरू राखिदिने काम भएको छ र हामीले सर्भिस दिइरहेका छौँ।
ल thank you. ल यति दामी है। यो तपाईँको कति वर्षको एक्सपिरियन्स?
मेरो यो 15 वर्ष चाहिँ मैले विदेशमै गरेँ।
15 वर्षको एक्सपिरियन्स छ।
अनि यहाँ नेपालमा आएर पनि मैले व्यवसाय गरेको चार वर्ष भयो। मेरो चारवटा बेकरी छ अहिले।
दुईवटा चाहिँ मैले देखिहालेको छु,
पछि नगरपालिकाभित्र 3टा छ, काने पोखरीमा एउटा छ, टोटल 4वटा बेकरी छ मेरो।
तिनवटा। ल thank you. ल धन्यवाद तपाईँलाई।
ल धन्यवाद, धन्यवाद तपाईँले आएर केही जानकारी सङ्कलन गर्ने रिक्वेस्ट गर्नुभएको थियो।
ल ओके हुन्छ
मेरो लागि पनि यो एउटा अवसर लिएर आउँछ भन्ने आशा राख्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ हस् ल thank you. हुनुहुन्छ उहाँको चाहिँ यो पकाउने मिसिनहरू पनि रहेछ, बनाउने ठाउँ, यहाँनिर मैदा घोल्ने आइटमहरू चाहिँ यहाँ सबै खालको आइटमहरू पाउँदो रहेछ। गाइस हामीले हेर्न खान सक्नेछौँ यहाँनिर। फाइनली गाइस यो चाहिँ हाम्रो मोरङ जिल्लाको पथरी संसार नगरपालिका वार्ड नम्बर 2 बुद्ध चोकमा रहेको यो the bakery house हो। यहाँनिर चाहिँ दामी मिठो मिठो बेकरी केकहरू पाउँछ। हजुरहरू पनि आउनु होला यहाँनिर। हजुरहरूले अर्डर गर्नुभयो भने पनि पाउनुहुनेछ र नम्बर म तपाईँहरूलाई त्यहाँ स्क्रिनमा लेखिदिनेछु। गाइस केक चाहिँ पथरी संसार नगरपालिकाको 1, 2, 3 र बाँसे चौरीसम्म होम डेलिभरीको पनि व्यवस्था रहेको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ ल। Thank you हेरिदिनु भएकोमा।